भदौ महिनामा देउसी खेलेर दक्षिणा पाइन्छ त? सैनिक मुख्यालयमा गएर ए मलाई प्रधानमन्त्री बनाऊ देउसी रे भन्न गएछ। यो सेनापतिसँग वार्ता गर्न किन जान्छ यो बालेन भन्ने? यसको हैसियत के छ? यो दलाललाई यो देशमा बस्ने अधिकार छ? यो दलाल होइन भने मसँग माया त लाग्छ, म कुनै त्यो ढुङ्गा पत्थर भएको मान्छे होइन, माया लाग्छ, यति धेरै लाग्छ नि, कुरा गरी साध्य छैन। तर भिनाजु गतिले नपरेपछि त्यो भयो। उताबाट सागर ढकाल भन्ने एउटा अवसरवादी हरिलट्ठु त्यो पनि आएछ उफ्री पाफ्री गरेर। हिजो रबी लामिछाने सबैभन्दा धेरै मत लिएर आएका मान्छेले त मलाई थुन्न सकेनन्, अनि यस्ता फटाहरूले थुन्न सक्छन् त? शाहले चाहिँ सुशीलाको काँधमा बन्दुक राखेर ड्याङ ड्याङ पड्काइरहेछ। ल तिम्रा गोली मलाई हान न त, ल दम छ त। आज मैले मुख्य निशाना भनेको बालेन शाह हो। एउटा अमेरिकाबाट आएको जेलेन्स्कीलाई जेलको हावा खुवाइदिए, अहिले पनि जेलको हावा खाने, अस्ति कैदी निस्किँदाखेरि आफू निस्केर भाँड भैलो मचाउने, अहिले पनि झोला बोकेर भित्र गएका छन्। साइनै लाउँ भने त भिनाजु पर्छ। के गर्नु? त्यो दिदीको अनुहार हेर्दाखेरि साह्रो माया लागेर आउँछ। दिदी के गर्नु, तिम्रो पोइ गतिलो परेन। तिम्रो पोइ नै गतिलो नपरिसकेपछि अब के गर्नु मैले? अब माया त लाग्छ, म कुनै त्यो ढुङ्गा पत्थर भएको मान्छे होइन, माया लाग्छ, यति धेरै लाग्छ नि, कुरा गरी साध्य छैन। तर भिनाजु गतिलो नपरेपछि त्यो भयो। म बालेन शाहलाई भन्न चाहन्छु, तपाईँ अमेरिकी युथ कमिटीको काउन्सिलको मेम्बर हो कि होइन? कति डलर खानुभयो, कति लाख करोड खानुभयो तपाईँले? तपाईँलाई थाहा छैन होला, हाम्रो आइआइबी भन्ने पनि छ। कुनै बेलामा बालेन शाह तिन कुनीको चौरमा जान्थे, चौरमा जाने, घाम ताप्ने, गाँजा खाने, हो केटा हो भाइहरू के छ भन्ने। अनि प्रत्येक काठमाडौँवासीहरूका एक एकजना मेम्बर चाहिँ उनी कहाँ जान्थे। तपाईँको घरमा कति मान्छे छन्? यति छन्, हो ल 10 भोट छ भने 10 भोट सुरक्षित है भन्दैनौ भन्ने। 88,000 कति निकालेका थियो तिनले, ठ्याक्कै त्यतिले भोट हाले। हेर्नुहोस् अब बालेनको। अनि पहिलादेखि नै अमेरिकाबाट सञ्चालित बालेन शाह भने मैले पहिल्यै भने हो। अनि अब नेपालमा फेरि के भयो भन्दा केपी ओलीलाई सबले गाली गर्ने, एमसिसीको मतियार केपी ओली, गिरिबन्धु है। अनि त्यसपछि आएर अब प्रचण्डहरू, देउबाहरू यी सबै बुढा पुराना भए, अब नयाँ दलाल त चाहियो नि त। हो नयाँ दलालको रूपमा बालेन शाहको जन्म भएको। अनि अमेरिकी एजेन्टले यत्रो तोडफोड हुँदाखेरि मेरा प्यारा भाइ बहिनीहरू तोडफोड नगर, तोडफोड गर्नुहुन्न, आगो नलगाऊ भन्ने होइन, किन नभनेको त? अनि यो सेनापतिसँग वार्ता गर्न किन जान्छ यो बालेन भन्ने? यसको हैसियत के छ? यो दलाललाई यो देशमा बस्ने अधिकार छ? यो दलाल होइन भने मसँग टक गरोस्, म कहाँ गएर कुरा गर्नुपर्छ, म कुटिनुपर्छ कि मारिनुपर्छ कि म मर्न तयार छु। उसको जस्तो दुलोभित्र बसेर म बसेको छैन, म हिँडिराखेको छु खुलेआम, मैले कुनै सेक्युरिटी पनि लिएको छैन। अब झापड मात्रै होइन, श्रद्धाञ्जली मात्रै होइन, गोली खान तयार छु म, मलाई उ छैन। तर यस्ता नयाँ जेलेन्स्की बालेन शाह भन्ने एउटा, अब के भन्नु तिनलाई, त्यो त नभनौँ है, यस्ता मान्छेलाई युवराज सफलले अगाडि बढ्न दिँदैन। मैले पहिला भनेको थिएँ यहीँबाट, तपाईँ स्वतन्त्र नेपाली पार्टीको चाहिँ अध्यक्ष बन्नुहोस्, हर्कजी महासचिव बन्नुहोस्, मैले भनेको थिएँ। यिनीहरू तपाईँको चाहिँ अब विदेशीको चाकरी गर्नु परिरहेछ। हर्कजी बिचरा विदेशीसँग त यिनको साँठगाँठ छैन है। अब ढुङ्गा बोक्दा, माटो बोक्दा, गिटी कुट्दा फुर्सद छैन, यिनले कहाँबाट विदेशीसँग कुरा गर्नु? अनि अस्ति प्रधान सेनापति कार्यालयबाट के भएछ भने प्रधानमन्त्री बनाउने हो भनेछ। ए भाइ, नेपालको संविधान कुन चाहिँ संविधान छ? सेनापतिले प्रधानमन्त्री नियुक्त गर्छ। हिजो हिजो राजाहरूको पाउ मलेर दाम चढाएर प्रधानमन्त्री बन्ने प्रचलन थियो। अनि हर्कजी पनि दौडेर आउनुभएछ। उताबाट सागर ढकाल भन्ने एउटा अवसरवादी हरिलट्ठु त्यो पनि आएछ उफ्री पाफ्री गरेर। अनि मैले भने भदौ महिनामा देउसी खेलेर दक्षिणा पाइन्छ त? सैनिक मुख्यालयमा गएर ए मलाई प्रधानमन्त्री बनाऊ देउसी रे भन्न गएछ। अब सेनापतिहरूले भनेर पठाएछन्, ए त उनीहरू ती लडाइँ भयो है, फेरि हानाहान भयो, हेट तपाईँहरू आफ्नो लिडरै रहन्छ तपाईँहरूको, तपाईँ हानाहान गर्नु त आफू आफू लड्ने, जानुहोस् तपाईँ, भोलि आउनुहोस् पर्सि आउनुहोस् भन्दैछ। त्यसपछि तपाईँको चाहिँ के भयो भने हाम्रा जेनजे पुस्ताहरू बिचरा उहाँहरूलाई म फेरि पनि सम्झिन्छु, उहाँहरूसँग मेरो सम्मान छ। किनभने जेनजी पुस्तालाई यो सबै कुरा बालेन भन्ने एउटा हरिलठकले नेतृत्व गरेको छ, अनि सुशीला कार्की भन्ने अर्को हरिलठक नि, यसको दम छ भने लगेर थुन मलाई। यहाँ कत्रा कत्रा जनताबाट निर्वाचित प्रधानमन्त्रीले त मलाई केही गर्न सकेनन्, अनि यस्ता काकताली परेका चिट्ठा परेकाहरूले के गर्न सक्छ यिनले? यिनको दम छ त मलाई थुन्ने, हँ? यो एउटा गाई काट्नुपर्छ भनेर हिँड्ने, हँ? अमेरिकी डलर खाने, यो मलाई गृहमन्त्रीको दम छ त मलाई छुन्ने? हिजो रबी लामिछाने सबैभन्दा धेरै मत लिएर आएका मान्छेले त मलाई थुन्न सकेनन्, अनि यस्ता फटाहरूले थुन्न सक्छन् त? अनि के भयो भने बालेन शाहले यहाँ सबै जिम्माले संसदमा आगो लाउँछु भने, सिंहदरबारमा आगो लाउँछु भने दुनियाँ भने, अनि यिनीहरू सुशीला कार्की, बालेन शाह यस्ता व्यक्तिहरू सबैजना बसेर चाहिँ अब सुशीलालाई जसरी पनि प्रधानमन्त्री बनाउने भनेर उहाँहरूले उम्मेदवार खडा गर्नुभयो। अब आन्दोलन कसरी अगाडि बढाउने त भन्दाखेरि आन्दोलन अगाडि बढ्न त विद्यार्थीलाई मार्नै पर्छ है। विद्यार्थी र युवालाई मारेपछि त्यसपछि आन्दोलन एकदम रफ्तारमा अगाडि बढ्छ अनि हाम्रो स्वार्थ पुरा हुन्छ भनेपछि कुन चाहिँ भिजिलान्त या नेपाल प्रहरीको हो, कसले निर्दोष बालबालिका मारेको हो, त्यो हत्यारोलाई छानबिन गर्नको लागि उच्चस्तरीय समिति मैले माग गरेको हो। जसले हानेको भए पनि त्यसलाई कारवाही गर्नुपर्छ। अनि त्यो विद्यार्थीहरूलाई, स्कुल हिँडेको विद्यार्थीलाई आन्दोलनमा पठाउने कसले? बालेनले होइन, अमेरिकी युथ काउन्सिलबाट पैसा खाने, अनि निर्दोष बालबालिकालाई भिड्न पठाउने, अनि बालबालिका मृत्यु भयो नि त। यो कुरा बालबालिकालाई थाहा छैन। त्यसैले जेनजेड पुस्ता सक्कली पुस्तालाई गाली गऱ्यौँ भने हामीलाई ठुलो पाप लाग्छ। हामीहरूले गति चाँडा भएपछि हाम्रा छोरा भाइ भतिजाहरूले आन्दोलन गर्न नपाउने, सधैँ हजुरबा ठिक छ, बा ठिक छ, काका ठिक छ भन्नुपर्ने, उहाँहरूले आफ्नो अधिकार खोज्नु भएको हो। त्यसैले गर्दाखेरि अहिलेको क्याबिनेट यो र सिआइएले बनाएको हो। दुर्गा प्रसाई किन त्यहाँ गए भन्ने एउटा सन्दर्भमा सुनाउँछु। रहले चाहिँ दुर्गा प्रसाईलाई प्रधानमन्त्री बनाउने कि भन्ने कुरो चलेछ। त्यसपछि सिआइएले के भन्यो, दुर्गा प्रसाई अब कडा बोल्ने मान्छे, अब पढाइ लेखाइ कति छ त्यो त सबैलाई थाहा छ, अब मेरो पनि कति छ सबैलाई थाहा छ, म अरूलाई होच्याउने आएको होइन यहाँ। अब त्यो भइसकेपछि उहाँले इन्टरनेसनल डिल गर्न पर्छ सबै गर्दाखेरि हुन्न, क्यापेबल चाहिँ सुशीला हो भनेर अमेरिकी दलाल सिआइएको एजेन्ट सुशीला कार्कीलाई ल त प्रधानमन्त्री भइस् भनेर एउटा अँध्यारो कोठामा लगेर बनाइदिएछन् कुन चाहिँले हो। अब यिनलाई के थाहा, हिजो यिनी आफैले खिलराज रेग्मी मन्त्री परिषदको अध्यक्ष हुँदाखेरि यो बन्नै पाइँदैन भनेको कुरा, यिनले लेखेको आदेश, यिनले इन्टरभ्यू दिएको कुरा जिउँदैछ, यिनले नैतिकता भुलिसकिन्। अनि एकजना जेन्जी घाइतेलाई गएर मान्छे त मोटै छौ त, बङ्गारा खुस्काउनु पर्दैन भनिदिनु भएछ। अर्कोलाई गएर ए कार्की पो हो, कुन कार्की हो रे, यो के हो, कार्की नै हुनुपर्ने हो। अब हालखबर थाहा पाउनको लागि पनि अरू जात जातिको अस्तित्व छैन। त्यसैले गर्दाखेरि यो सबै षड्यन्त्र र सिआइएले गरेको हो। अन्तिममा दुर्गा प्रसाईको नाम हटाएर सुशीलालाई बनाए। यो पहिल्यै बनिसकेको थियो, यो सूची पहिल्यै आउट भइसकेको थियो। मैले सुशीला कार्की प्रधानमन्त्रीमा चयन हुनुभन्दा अगाडि 3-4 दिन अगाडि नै यो थाहा पाइसकेको थिएँ। मैले को को मन्त्री भन्छ पनि मैले भनिदिएको थिएँ। मेरो फेसबुक हेर्न थाहा होला, कुलमाल बन्दैछ, फलाना बन्दैछ, नामै घोषणा गरिदिएको थिएँ। यो कुरा मलाई कसरी थाहा भयो त भनेपछि आइआइबीको पावर भनेको इन्टरनेसनल लेभलमा पनि छ, सूचनामा अहिलेसम्म गरेको छैन। मैले भनेको थिएँ हर्क साम्पाङको पनि नाम चाहिँ छ, तर यिनलाई ठेगान छैन भनेको थिएँ। रहले बोलाएछ शपथ खान आइज भनेर। म त नेपाली जनता हो, नेपाली नागरिक हो, मेरो शपथ त राष्ट्रपति भवनमा होला, कहाँ रहमा हुन्छ म जान्न भनेर उनी गएनन्, त्यही भएर घर गए। त्यही कारण हर्क साम्पाङ नभएको। युवराज सफललाई पनि दौरा सुरुवाल अचेल म घरमा लुकाएको छु, लाएर हिँडेँ भने म मन्त्री बनाइदिएला भने डर मर्दो छ नि यहाँ त। अब भोलि मुद्दा हाल्न पाइँदैन फेरि। हेर्नुहोस्, मन्त्री फ्याट्ट बनाइने मुद्दा हाल्ने पेसा त होइन, तर कानुनी राज्यको रक्षा गर्नको लागि युवराज सफलले मुद्दा हाल्छ। मैले 3-4 जना वकिलहरूलाई हिजो फोन गरेँ, नाम चाहिँ खुलाउनु है फेरि म। एकजनाले के भन्नुभयो, यो त असंवैधानिक हो, गैर कानुनी हो, तर के गर्नु, काङ्ग्रेस एमाले भर्खर सिद्धिया छन् माओवादीहरू, अनि कहाँ फेरि यिनलाई दिने, म चाहिँ बहस चाहिँ गर्दिनँ है भने। 3-4 जना वरिष्ठ अधिवक्ताहरू रन्थनिया छन्, तर संविधानको रक्षा गर्नु नेपाली नागरिकको कर्तव्य भएको हुनाले यो सरकार गठनको विरुद्धमा युवराज सफलले मुद्दा हाल्छ। तर तपाईँलाई एउटा कुरा भन्छु, बालेन शाहप्रति म आक्रोशित किन भएको भने तपाईँहरू यति दुःख गरेर बस्नु भएको छ, हावा कुरा गऱ्यो भने मलाई देश निकाला गरिदिनुहोस्, मलाई केही प्रब्लम छैन। संसद विघटन गर भनेको के हो भने अमेरिकाले संसद विघटन गर्ने, अनि बालेन शाहको हेर्नुहोस् तपाईँ क्रेज घट्दै घट्दै गएको छ, अनि 2 वर्षतिर त 1.5 वर्षतिर त भोलि रबी लामिछाने जस्तै भएर जेलतिर गयो भने त नयाँ एजेन्ट त खत्तम हुन्छ। त्यही भएर अर्ली इलेक्सन गरेर अनि बालेन शाहको पार्टीलाई बहुमत दिलाएर एमसिसीको बाँकी कामहरू पुरा गर्ने चाहिँ अमेरिकाको योजना छ। त्यही योजना अन्तर्गत चाहिँ अहिले सरकार बनाएको। अब होइन, त्यो हुँदाखेरि बालेन शाहले चाहिँ सुशीलाको काँधमा बन्दुक राखेर ड्याङ ड्याङ पड्काइरहेछ। र तिम्रा गोली मलाई हान न त, ल दम छ त? संसारमा भएको मेसिन गर्ने हान्छौ भने पनि तिमीहरू जस्ता अमेरिकी दलालहरूसँग युवराज सफल एक्लै लड्छ। मैले खुलेआम भनेको छु, यसले दलाल होइन भने म दलाल होइन भनेर देखाओस् न त। यसले अर्को प्रेस मिट गर्न सक्छ त? उसको फेसबुकबाट लाखौँजनाले हेर्छन्, त्यो बुस्टिङ गरेर चाहिँ तपाईँको कति पुर्याएको छ डलर उ गरेर हामीलाई थाहा छ। मेरो पनि लगभग 52-53 हजार फलोवर्सहरू छन् होइन, मेरो रियल हो, उसको जस्तो मैले बुस्ट गर्नु पर्दैन। अनि यस्ता मान्छे छ। यो बालेन शाहले नै तपाईँको चाहिँ संसद विघटन गर भनेको। यदि संसद थियो भने के हुन्थ्यो भने हेर्नुहोस्, मैले बोल्थेँ जेनजेड पुस्ताहरूको अनि तपाईँको जेन वाई र एक्सवाला पुस्ताको 30-30जना मान्छेलाई सांसद बनायो। किनभने तपाईँको चाहिँ हिजो माओवादी केही चुनावै नलडिकन सांसद खाएको होइन, अनि माओवादीले चाहिँ भकाभक खान मिल्ने, अनि जेनजेडलाई दिन भने तिम्रो बाउको बिर्ता हो यो देश, जेनजेडलाई केही पनि दिन नहुने। तपाईँको चाहिँ 90जना सांसद भएको भएदेखि अनि त्यही संसदले संविधान लेख्थ्यो, हाम्रो पक्षमा हुन्थ्यो। त्यो संविधानबाट, त्यो तपाईँको संसदबाट चाहिँ समाधान हुन्छ भनिसकेपछि डरपोकहरूले के गरे भने संसद विघटन गरे। केपी ओलीलाई धम्की दिए, राजीनामा दिस् भने मात्रै तँलाई हामी उद्धार गर्छौँ, नभए दिन्नौ भने। पिसाब फेर्दै गएर राजीनामा दिए तिनले। अनि अब संसद विघटनको कुरा प्रधानमन्त्रीको सिफारिसमा मात्रै तपाईँको चाहिँ राष्ट्रपतिले गर्ने हो। त्यही भएर तपाईँको चाहिँ यो अवस्था आयो।